के हो त धर्मकर्म? के धर्मकर्मले नै उद्धार र मुक्ति दिन्छ त त्यसो भए? र धर्मकर्म कसरी बन्यो र धर्मकर्म र संस्कृतिमा के फरक छ? यसलाई सजिलो भाषामा हेरौँ। अब धर्म भन्ने बित्तिकै हामी संस्कृत शब्दतिर जानु पर्यो। धर्म संस्कृत भाषाको ध्री भन्ने शब्दबाट आउँछ, जसलाई सजिलो भाषामा बुझाउनु पर्दा चाहिँ धर्म भनेको चाहिँ जुन कर्तव्य पालन गर्नु अथवा जसलाई जे भनेर बनाइएको छ त्यो भएर जिउनु चाहिँ धर्म हो। यसलाई अर्को सजिलो भाषामा भन्नुपर्दाखेरि हामीले पाएको कर्तव्य अथवा जिम्मेवारीलाई पालना गर्नु र इमान्दारीपूर्वक त्यही कुरोमा लागिरहनु चाहिँ धर्म हो। जस्तै एउटा उखुको धर्म के हो? उखुको धर्म भनेको गुलियो रस तयारी पार्नु हो र अरूहरूलाई त्यो गुलियो रस दिनु हो। भनेपछि उखुले यदि गुलियो रस गुमायो, उसले तितो रस बनाउन थाल्यो भने उसले धर्म गुमायो के। उखुलाई किन बनाएको थियो? गुलियो रस दिनको लागि। अब अर्को भाषामा भन्नुपर्दा एउटा शिक्षकको धर्म के हो त? शिक्षकको धर्म भनेको चाहिँ असल तरिकाले पढाउनु हो, विद्यार्थीहरूलाई ठिक शिक्षा दिने हो, बुझ्ने गरी पढाउन पर्यो। ऊ त्यही कुरा गर्नको लागि उसको धर्म छ। एउटा व्यक्तिको धेरै धर्महरू हुन सक्छ। श्रीमानको धर्म छुट्टै हुन सक्छ, उसले श्रीमानको धर्म गर्नु पर्यो, हैन? एकैचोटि ऊ शिक्षक पनि हुन सक्यो, श्रीमान पनि हुन सक्यो, हैन? कसैको बुवा हुन सक्यो, कसैको छोरा हुन सक्यो। आफ्नो कर्तव्य पालन गर्नुलाई धर्म भनिँदो रहेछ। संस्कृत शब्दको धर्म, हैन? यो रेलिगारे, रिलिजन पनि भन्छ अङ्ग्रेजहरूले, हैन? जुन रेलिगारे भन्ने शब्दबाट आएको रहेछ। यसको नि अर्थ उस्तै नै छ, भनेको सस्टेन हुनु अथवा त्यो जेको लागि बनाइएको हुन्छ त्यही हुनु चाहिँ धर्म हुँदो रहेछ। भनेपछि यो धर्म भन्ने कुरो त खासमा उद्धार र मुक्तिसँग जोडेको छैन के, यो कुरा त हाम्रो कर्तव्य हो, जिउने कुरासँग जोडेको छ धर्महरू भनेको। र सबै व्यक्तिको फरक फरक धर्महरू हुन्छ र आफूले आफआफ्नो धर्म पालना गर्ने हो, आफआफ्नो कर्तव्य पालना गर्ने हो। तर अर्कोपट्टि आयो उद्धार र मुक्तिको कुरो। उद्धार र मुक्तिको कुरा कसरी आउँदो रहेछ भन्दाखेरि हामी 100% सिद्ध हुन सक्यो भने मात्रै उद्धार र मुक्ति आउने रहेछ। किनभने हामीलाई धर्मले कसरी सिकाउँछ भने विभिन्नचोटि चाहिँ ईश्वरसँग जोडिएको धर्महरू, किनभने धर्म चाहिँ कामसँग मात्रै नभएर अब मानिसहरूले भगवान्सँग ईश्वरसँग जोडिरहेका छन् र त्यो जोडिएको कुरामा कसरी बुझिरहेका छन् भने हामी 100% सिद्ध भयो भने भन्नाले भगवान्ले हामीलाई, ईश्वरले हामीलाई यो यो कुरा सिकाएको छ, त्यो सबै कुरो पालन गर्न सक्यो भने चाहिँ हामीले मुक्ति पाउँछ भन्दो रहेछ। नभए मान्छेले फेरि विभिन्न खालका जुनीहरू लिनुपर्छ। किन? उसले कुनै न कुनै कुराबाट एउटा मात्रै सानो पाप गर्यो भने उसले फेरि त्यो पाप भोग्नको लागि अर्को जुनी लिनुपर्छ, भनेको ऊ जन्मिरहनुपर्छ। यो एउटा जीवन चक्र भनेको जन्म चक्रबाट जबसम्म ऊ उम्किन सक्दैन उसले मुक्ति पाएको छैन। भनेको पृथ्वीमा जो घरिघरि जन्मिरहेको छ उसले मुक्ति नपाएको व्यक्ति हो। किन? ऊ यो जन्मबाट उम्किन सकेन। र मुक्तिको अर्थ कसरी बुझाइएको छ भने जब उसले सबै पाप कर्महरू त्याग्न सक्छ पूर्ण रूपले, माया मोह पूर्ण रूपले त्याग्न सक्छ, संसारको लोभ लालचहरू पूर्ण रूपले त्याग्न सक्छ, तब उसले मोक्ष प्राप्त गर्छ र ऊ ईश्वर कहाँ बास गर्न जान्छ अथवा ऊ शून्यतामा विलीन हुन्छ भन्ने धेरै धर्महरूका व्याख्या छ। तर बाइबलले त्यसरी बताउँदैन। बाइबलले चाहिँ के भन्छ भने त्यो सिद्ध हुन कोही पनि सक्दैन। मानिसहरूले कुनै न कुनै कुराबाट पाप गर्छ गर्छ, मिस्टेक हुन्छ हुन्छ, सोचेर, बोलीबाट, व्यवहारबाट, हरेक कुराहरूबाट पापहरू हुन सक्छ। त्यसो हो भने त्यो चक्करमा लाग्यो भने त एउटा व्यक्तिले कहिले पनि मुक्ति नपाउने भयो। किन? एउटा मानिस 100% सिद्धतामा कहिले जानै सक्दैन। अनि के गर्छ? घरिघरि पृथ्वीमा जन्म लिनुपर्छ। सजिलो भाषामा भनेको भौतारिरहन्छ उसको आत्मा, के के जन्म लिन्छ लिन्छ। तर येशूले के गर्नुभयो भन्दाखेरि उद्धारको लागि चाहिँ, मानिसको मुक्तिको लागि चाहिँ सिद्ध मानिस बनेर सबैजनाले एकचोटि पश्चाताप गर्न पाओस् भनेर सबैको पाप बनेर त्यसलाई क्रुसमा लगेर टाँगिदिनु भयो। अब त्यो पाप येशूसँगै त्यो क्रुसमा मरेको छ। अब येशूलाई चाहिँ कसैले येशू मेरो पापको निम्ति मर्नुभएको हो भनेर जसले स्वीकार गर्छ त्यसको पाप क्रुसमा टाँगिसकेको छ। अब हामीले कर्म गरेर 100% सिद्ध भएर मुक्ति पाउने होइन कि अब येशूलाई मेरो प्रभु र मुक्तिदाता भनेर चाहिँ उद्धार र मुक्ति पाउने रहेछ। होइन भने म मेरो कर्मद्वारा म मुक्ति पाउँछु भनेर लागे भने के म कहिले पनि केही पाप नगरिकन बस्न सक्छु होला त? मेरो मनले, मेरो विचारले, मेरो कामले यदि एउटा कुरा मात्रै चुक्यो भने म त्यो भोग्नलाई अर्को जुनी फेरि लिनुपर्छ। अब अर्को जुनी लियो, एउटा पाप भोग्नलाई अर्को जुनी लिएको, फेरि 10वटा पाप हुन सक्ला, होइन? त्यसो भने कहिले मुक्ति पाउने त? त्यो भएर अन्यलमा तर बाइबलले अन्यल कुरा देखाएको छैन। बाइबलले चाहिँ तिम्रो पापको लागि म मरेको छु, एउटा सिद्ध मानिस, पापी मानिसको लागि पापी मरेर काम छैन, पापी मानिसको लागि सिद्ध मानिस मर्नु पर्यो। येशू कसरी सिद्ध हुनुभयो भन्दा येशू चाहिँ परमेश्वरबाट, परमेश्वरले नै तयारी पार्नुभएको शरीर अथवा येशू आफै परमेश्वर हुनुहुन्थ्यो र उहाँ शरीर लिएर आउनुभयो ताकि सिद्ध मानिसको बलिदान हुन सकियो। त्यो कारणले गर्दा धर्म र संस्कृति धेरैको आफआफ्नो फरक फरक हुन्छ। संस्कृति एउटा अभ्यास हो जुन हाम्रो धेरै पहिलादेखि अभ्यास मान्दै आउनुभएको छ, जसलाई हामी एकदमै आदर गर्छौँ, इज्जत गर्छौँ र यसलाई बचाउन पनि पर्छ। फेरि क्रिस्चियनहरूले कहिले पनि संस्कृतिको विरोध गर्दैन है। क्रिस्चियनहरूले झन् संस्कृति बचाउने काम गरिरहेको छ। चर्चतिर जानुभयो भने तपाईँले देख्न सक्नुहुन्छ सबैलाई अझै क्रिसमसको समयमा आफआफ्नो जातिको वेशभूषा लाएर आउनुहोस्, आफआफ्नो तरिकाले नाच्नुहोस् भनेर सिकाएको हुन्छ। भनेपछि संस्कृतिको कहिले पनि अट्याक गरिएको छैन, तर विश्वासको मात्रै आधार फरक छ। हामी उद्धार र मुक्तिको लागि कर्म होइन, हामी चाहिँ येशूमाथि विश्वास गर्नुपर्छ र येशूमाथि विश्वास गरेको मान्छेले चाहिँ असल काम गर्दै जान्छ। असल काम गरेको मुक्ति पाउन होइन कि असल भएर जिउन हामीलाई सिकाएको छ। हामी मानिस हो र हाम्रो धर्म असल भएर जिउनु हो, तर मुक्तिको लागि चाहिँ मैले काम गरेर होइन, येशूलाई विश्वास गरेर मुक्ति पाउने हो भन्ने छ। त्यो भएर धर्म र विश्वासमा यो फरक छ र रीतिरिवाज भनेको चाहिँ हरेक व्यक्तिको फरक फरक समूहको फरक फरक अभ्यास हो, जुन कुरालाई सबैले स्वीकार गरेका छन् र स्वीकार गरिनु पनि पर्छ।